छन्, हार्ड ड्रिङ्क्स सफ्ट ड्रिङ्क्सहरू गर्दैछन् मान्छेहरूको आफ्नै छुट्टै लाइफस्टाइल छ। निकालेर घुम्न आइरहेको छ। त्यही बेलामा हजुरहरूको लागि चाहिँ यो रमाइलो यस्तो छ। अब हाम्रो रमाइलो भनेको नै यही नै हो, पानीमा आउने यसो एकछिन। लेडिज माइलभन्दा अलिकति पर एरिया चाहिँ त्यही हो, लेडिज माइलकै एरिया हो। पर आइरहेको छ। यहाँ त हाम्रो भाइ फेरि यता आज फेरि यति राम्रो देखिया छ चस्मा लाएर भाइ, निकै राम्रो देखिया छ आज।
हेलो, नमस्कार सबै दर्शक महानुभावहरूले, यो भिडियो हेरिदिनु भएकोमा सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै अघि बढ्नुहोला।
हामी आज लेडिज माइलको पल्लो साइडतिर नजिक नजिकै होइन, यो अलि उतै परैतिर जाउँ कि भनेर आज कोसिस गरेको हामीले। हजुरहरूलाई लाग्दो हो कति लेडिज माइलको मात्रै भिडियो लिएर आउँछ भन्ने जस्तो लाग्छ। अब के गर्ने हेर्नुहोस् न, हामी अब काम पनि गर्नु पऱ्यो, थाकिएको पनि हुन्छ, आराम पनि गर्नु पऱ्यो। आराम गरेर काम गरेर अनि एक दिनको छुट्टीको दिन यसो घर सरसफाइ नुहाइधुवाइ गरेर लुगासुगा धुइधाइ गरेर त्यसपछि एकछिन निस्केर अब कहाँ जानु त, अब टाढो जानु भ्याइँदैन, थकाइ लागिरहेको हुन्छ। नजिक नजिकै हामीले भिडियोहरू चाहिँ हजुरहरूको लागि पस्किरहेका छौँ। अब समय मिल्यो भने अब अरू नयाँ नयाँ टाढा टाढाको भिडियोहरू पनि हामीले चाहिँ लिएर आउने कोसिस गर्नेछौँ। अब यो लेडिज माइलको उता भिडियोहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। यो भिडियो हेरेर हजुरहरूले सब्सक्राइब गर्न चाहिँ कृपया नभुलिदिनु होला। हजुरहरूलाई राम्रो राम्रो अरू नयाँ नयाँ भिडियोहरू पनि ल्याउने निकै कोसिस गर्नेछौँ। अब हामी यो लेडिज माइलको निकै पर झन्डै झन्डै आर्मी ब्यारेकको नजिक आइपुगेका छौँ। यो आर्मीको एरिया, ब्रिटिस आर्मी क्याम्पको एरिया नजिकैबाट चाहिँ हामीले लिइरहेका छौँ। निकै मनमोहक छ यो ठाउँ। समुद्र जहाँ पनि एउटै हो समुद्र। तैपनि अब अलिक टाढैबाट चाहिँ हामीले यो भ्यू लिइरहेछौँ। निकै रमाइलो छ यहाँ। यो क्याप्टेन क्याफेहरू, यता ओसेनिया रेस्टुरेन्टहरू, निकै रेस्टुरेन्टहरू छ यता पनि। यो लेडिज माइलको चाहिँ यता पनि भित्रमा पुगिसकेपछि निकै रेस्टुरेन्टहरू छ। तपाईँहरूले चाहिँ यता साइडबाट चाहिँ यसो स्विमिङ गर्न मन लाग्यो, पानीमा यसो गोताखोर गर्न मन लाग्यो भने तपाईँहरू आउन सक्नुहुन्छ। त्यसपछि फेरि कस्तो भन्दा उता मारिना साइडतिरको, मल्ल साइडतिरको पानीभन्दा यो अलिक सफा छ, यो पानी अलिक क्लिन छ। यसो अलिकति पानीमा चाहिँ खेलौँ न तपाईँहरू, रमाइलो सफा पानी छ, रमाइलो छ। यहाँबाट चाहिँ तपाईँको यो टुरिस्ट एरियातिरको चाहिँ भ्युजहरू, अनि यता न्यु पोर्टको भ्युजहरू, मलज एरियाको भ्युजहरू सबै देख्न सकिन्छ। पानीको धेरै गहिराइमा जान नसके पनि म पनि यसो ट्राई गरिरहेको छु, पानीको चाहिँ हल्का अलिअलि घुँडासम्म भए पनि भिजाउँ भनेर। समुद्रमा छालहरू तपाईँले देख्न सक्नुहुन्छ, निकै रमाइलो छ, रमाइलो छालहरू खेल्न सक्नेलाई त म चाहिँ खेल्न पनि जान्दिनँ, त्यसले गर्दाखेरि म चाहिँ घुँडासम्म मात्रै पनि भिजाइरहेको छु। यसो अलिकति पवित्र हुन् कि समुद्रको पानीले भनेर मात्रै कोसिस गरिरहेको हो।
यता हाम्रो भाइ फेरि यता आज फेरि यति राम्रो देखिया छ चस्मा लाएर भाइ, हाम्रो निकै राम्रो देखिन्छ आज। यस्तो छ आज हाम्रो रमाइलो भनेको नै यही नै हो। पानीमा आउने, यसो एकछिन टेटोपुटी मार्ने घोडा घोडासम्म, अनि त्यसपछि एकछिन बस्ने, आराम गर्ने, गफ गर्ने, अनि त्यसपछि जाने। हाम्रो त्यही हो। हाम्रो दिनचर्या चाहिँ यसरी देखाएको छ। छुट्टीको दिनमा चाहिँ हामीले यसरी सही सदुपयोग गर्नुपर्छ। यता फेरि ब्रिटिस कामको लागि चाहिँ यतातिर ब्रिटिस प्लेनहरू आइरहेको छ। त्यहाँ ठुलो एयरपोर्ट छ फेरि, ब्रिटिस एयरपोर्ट, त्यहाँ ल्यान्डिङ गर्छ। ठुलो एयरपोर्ट छ। यता फेरि यसो हल्का मान्छेहरू, नसक्ने मान्छेहरू पौडी खेलिरहेका छन्।
यस्तो छ यहाँको भ्यूहरू होइन। भाइ के गर्दै हुनुहुन्छ हौ? पानी पिउँदै हो?
पानी पिउँदैछु भाइ।
ल त, अनि यो कुन ठाउँमा आउनु भएको छ तपाईँ?
लेडिज माइलभन्दा अलिकति पर एरिया चाहिँ त्यही हो, लेडिज माइलकै एरिया हो। पर आइएको छ, आइएको छ, रमाइलो छ।
रमाइलो छ है, बब्बाल भ्यू देखिने रहेछ है। ल के भन्नुहुन्छ लास्टमा यसलाई